खुट्टा त्यस्तै दुखिरहन्छ, हिँड्दा ओर्दा दुख्छ, बसिरहेको भने सन्चो हुन्छ त्यस्तो।
दल न दल, त्यो गाईको दुध त्यहाँ पाउँछ अरे, त्यो उहाँ कुमार दाजुको त्यहाँको अमेरिकामा निको नभएको रोग निको भइसक्यो।
दल्दैछु दल्न त।
कहिलेदेखि दले?
त्यो काकीले भनेदेखिको लगाइरहेको छु।
भने कति 2 हप्ता जति भयो?
काकीहरू गएदेखिको लगाएको।
कति टाइम गर्छस् भन् त?
बिहान बेलुका।
2 टाइम। अनि त्यो तातो गर्छस् कि चिसो?
मन तातो।
होइन, त्यो तातो भएन भने काम गर्दैन। अनि त्यो दलेको 2-3 दिनमा, 3 दिनपछि गाईको के डिडिसी?
गाईकै दुध।
अनि के अरे त्यो दल्न थालेको 3 दिनपछि रिङ्गटा लाग्ने, भुँडी घलाक घुलुक गर्ने त्यस्तो केही तँलाई भयो कि भएन? केही पनि भएन?
भएन।
अनि रिङ्गटा लाग्ने पनि भएन? अनि कहाँ कहाँ दल्छिस् भन् त, कसरी मिलेन भने हुँदैन क्या?
यही यस्तो ढाडदेखिको अनि यो खुट्टातिर लाउँछु।
त्यसरी दल्यो त्यो ऊ नै पोइन्ट नै भएन क्या। त्यो यस्तो दल्ने हुँदा त पहिले मलाई भन्यो कुमार दाजुको मैले छुने बित्तिकै देखिनँ, मैले छोएको मान्छे अहिलेसम्म मिसै गएको छैन क्या। त्यो तेरो मिलेन क्या गरेको, तेरो अलिक कम भइसक्यो, त्यो ठुलो कुरो होइन।
होला।
अब तैँले के गर भने नि, अब सुन है, पहिले दुध मजाले दुध पका गाईको होइन, अनि त्यो तातो दुध कि त भाँडाबाट झिक्न सक्नु पर्यो, धेरै बेर तातो रहँदैन।
हजुर।
अनि एउटा त्यो स्टिलको जगमा पानी उमालेको पानी खटट उमालेर तल तातो पानी हाल्ने, अनि त्यो जगको माथि मुखमा चाहिँ बिर्को लाए जस्तो त्यो तताएको दुध चाहिँ एउटा कचौरामा तातै दुध त्यो तातो पानीको माथि राख्यो भने सेलाउँदैन, बुझिनस् कि? अनि पछाडि ठ्याक्क ढाडको त्यो दुख्ने ठाउँ हुन्छ नि जोइन्ट, त्यसमा त्यो तेल दले जस्तो आफ्नै हातले हुन्छ, पछाडिबाट मुड्की पारे जस्तो गरेर सुई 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 गरेर 3 मिनट जति ढाडमा दल है, त्यही पोइन्टमा मात्रै, अन्त दलिरहनु पर्दैन, त्यही पोइन्टमा गोलो सुई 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 घुमाउने है।
हजुर।
अनि त्यसपछि दुइटै हातमा अलिअलि त्यो तातो दुधमा तेल दले जस्तो तातो दुध त्यो जगमा पानी माथि राखेपछि सेलाउँदैन क्या दुध। अनि त्यो दुधमा हात चोप्दै तेल दले जस्तो भुँडीमा स्वाइँ स्वाइँ दुई हातले भुँडीमा 3 मिनट जति दल, 2-4 पल्ट चोप्दै दल्दै एकपल्टको छालामा छिरिसक्छ, अनि फेरि दल होइन।
हजुर हजुर।
अनि त्यसपछि पैतालाको खाल्डो हुन्छ नि, खाल्डो हो, त्यो खाल्डो एरियामा यो हातको हत्केला अर्थुङ्गो भन्छ नि, यो अर्थुङ्गो हुन्छ नि बिल हो, बिलले अलिकति दुध हाल्ने, सुई सुई गोलो गरेर सुई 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 घुमा, अनि तेलो र पैतालोमा चाहिँ दुधभित्र छिर्दैन, तर चाहिँ त्यो भित्र नसामा चाहिँ छुनुपर्छ क्या यसले।
हजुर हजुर। हजुर हजुर
अनि गोलो गरेर त्यो दुइटै खुट्टाको चाहिँ पैतालाको त्यो खाल्डोमा सुई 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 2-2 मिनट जति दुइटै खाल्डोमा घुमा है, तातो हात चोप्दै फेरि घुमाउँदै, 3-4 पल्ट चोप्दै फेरि घुमाउँदै दुइटै पैतालोमा।
हजुर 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 हजुर
अनि हत्केलोको खाल्डो हुन्छ नि, अनि एउटा हत्केलो खाल्डो 3टा औँला यस्तो दुधमा चोप्ने, अनि सुई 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 घुमाउने यो हत्केलोको खाल्डोमा फेरि 4-5 पल्ट चोप्दै घुमाउँदै चोप्दै घुमाउँदै गर्ने होइन।
हजुर।
अनि देब्रे हातमा पनि त्यो गर, लु आज बेलुकादेखि तँ त्यसरी गर, तेरो एक हप्तामा डाङडुङ घटाइदिन्छु म।
हजुर। ए हुन्छ।
त्यसरी गरेको छस् त?
होइन, मैले त्यो तेल लगाए जस्तै यसो अलिअलि लगाएको
ए त्यसरी कहाँ हुन्छ त? यो त के भने बिरालो बाँदर सराद गरे जस्तै हो नि।